गरिसक्यौँ। साथसाथै सङ्घीयतालाई चिनाउनु पर्ने, सङ्घीयतासित जोड्नुपर्ने करिब 339वटा कानुनहरूमध्ये 165 बाहेक सबै कानुनहरूको संशोधन वा नयाँ कानुनहरूको निर्माण जरुरी थियो, जसमध्ये हामीले 109वटा जति कानुनहरूलाई संशोधनद्वारा सङ्घीयतासित एकाकार गरायौँ र अहिले करिब 55वटा जति कानुन संसदमा विधेयकको रूपमा पेश गरेको छ। र त्यस हिसाबले यसको संस्थागत गर्ने प्रक्रियाको चरण चाहिँ समाप्त भएको छ र राजनीतिक सङ्क्रमणकालले राजनैतिक सङ्क्रमणकालको अन्त्यपछि व्यवस्थापकीय सङ्क्रमणकाल जुन भएको थियो, खास गरी कर्मचारी समायोजनको विषयमा, यो विषय पनि टुङ्गो लागेको छ र हामीले अन्तर्प्रदेश परिषदका बैठकहरू पनि सम्पन्न गरेका छौँ र त्यस आधारमा अब प्रदेश सरकारका कामहरू पनि अगाडि। मलाई यस्तो लाग्छ कि अब नेपालको कुनै पनि प्रधानमन्त्रीले अब नदी प्रणालीद्वारा जोडिने यो हिन्द महासागरको परिकल्पना गर्नु पर्दैन। त्यसैगरी कुनै पनि अर्को प्रधानमन्त्रीले अर्को छिमेकी राष्ट्र चीनसितको पारमार्थिक सुरक्षा र सामाजिक सुरक्षा रहनेछ। त्यसैगरी हामीले कतारसित पनि, ओमनसित पनि र जापानसित पनि केही नयाँ खाले सम्झौताका प्रक्रियाहरूलाई अगाडि बढाएका छौँ। त्यति मात्रै होइन, हामीले एउटा बृहत सामाजिक सुरक्षा योजना पनि अगाडि सारेका छौँ, जसभित्र नेपालको ठुलो पङ्क्तिले आफूलाई सुरक्षित महसुस गर्नेछ आर्थिक जीवनमा। यी चिजहरू अगाडि नै हुनेछन्, ती क्रमशः कार्यान्वयनमा जानेछन् र अहिले झन्डै 600 भन्दा बढी रोजगारदाता संस्थाहरूले, कम्पनीहरूले आफूलाई त्यो योजनामा समाहित गरिसकेका छन्। अब एकै दिन घोषणा गर्नासाथ सबै कम्पनीहरू आउने कुरा हुन सक्दैन, तर क्रमशः यो कुराले एउटा आकार प्रकार लिइरहेको छ। त्यति मात्रै होइन, विदेशमा जाने श्रमिकहरूको लागि सरकारले 15 लाख रुपियाँसम्मको कानुनी प्रतिरक्षाको लडाइँ लड्ने निर्णय पनि गरेको छ, जहाँ कैयौँ मानिसहरू विभिन्न कारणले फस्ने गर्छन्। त्यस हिसाबले हामीले सकारात्मक बाटो समातेका छौँ, परिवर्तनलाई संस्थागत गर्ने बाटो समातेका छौँ। र तपाईँहरूकै क्षेत्रमा पनि आजसम्म कहिल्यै नभएको पत्रकारहरूको निम्ति, खास गरिकन 65 वर्ष कटेका पत्रकारहरूको निम्ति 3 करोडको एउटा अक्षय कोष जस्तो स्थापित भएको छ। यो 3 करोड के हो र भन्ने हुन सक्छ, तर केही महिनाभित्रै त्यो 5 करोड पनि पुग्छ। सुरुवात पहिलो कुरा हो। गणतन्त्र पनि लिएर आउने भनेर सडकमा निस्किँदा पहिला थोरै मान्छेहरू थिए, राणाशाही फाल्ने भनेर निस्किँदा पनि पहिला थोरै मान्छेहरू थिए, शहीद हुनेहरू पनि थोरै थिए। सानो झिल्को, एउटा चेतनाको झिल्को त्यहाँबाट फालिएको थियो, त्यसले परिवर्तनलाई क्रमशः अगाडि बढाएको थियो। त्यसैले अहिले हामीले यी राष्ट्रिय जीवनका ठुल्ठुला कुराहरू, रेलवेको के हुन्छ, रेलवे खरिदको निम्ति पनि हामीले बजेट टुङ्गो लगाइसक्यौँ। विद्युतीय बसहरू पनि 300वटा बसहरू खरिद गर्न हामीले टुङ्गो गरिसक्यौँ। एयरपोर्टहरू पनि हामी दिनदिनै उद्घाटन गरिरहेका छौँ। कहीँ निर्माणको कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। यी कुराहरू भएर पत्रकारहरूको पनि यो अहिले के भन्छ, न्यूनतम पारिश्रमिक 3 वर्षदेखि बढेको थिएन। प्रश्न उठाउनु भएको छ केही साथीहरूले, साना लगानी के गर्ने भनेर। त्यसमा कानुनी व्यवस्था छँदैछ, 3 जनासम्मको त्यो हुन्छ, तर सानालाई देखाएर कर्पोरेट मिडिया हाउसहरूमा अप्ठ्यारो परिरहने अनि उसले उसलाई देखाउने, उसले उसलाई देखाउने गरेर जान सकिँदैन थियो। त्यसै गरी हामी समानुपातिक विज्ञापन प्रणाली तपाईँहरूले बारम्बार उठाउनु भएको त्यो कुरा हामीले संसदमा पेश गरिसकेका छौँ। त्यसै गरी क्लिन फिडको कुरा पनि पेश गरिसकेका छौँ, जसले नेपालको विज्ञापन बजारलाई 12 अर्बबाट 20 देखि 22 अर्बमा पुर्याउँछ। आर्थिक सूचाङ्कहरू, आर्थिक प्रगतिहरू भनेको यसरी नै अगाडि बढ्ने हो। र तपाईँहरू सबैलाई थाहा छ, 3वटा सरकार छन् भने तिनटै सरकारले केही न केही काम गरिरहेका छन्। यसको निचोड दुईटा नारा सँगसँगै भनेका छौँ, एउटा मात्रै छैन।
आर्थिक समृद्धि हुन सक्छ तर सामाजिक सुख रहेन भने के हुन्छ? त्यस हिसाबले हामीले भनेका छौँ कि अब वृद्ध भत्ता बढेन भन्ने आलोचना हामी सुनिरहेका छौँ। वृद्ध भत्ताको निम्ति हामीले 5 वर्षमा 5000 पुर्याउने भनेका छौँ र नेक्स्ट इयर त्यो बढ्छ पनि। तर अर्को व्यवस्था पनि हामीले लिएर आएका छौँ, दुईटा व्यवस्था। एउटा हामीले के लिएर आयौँ भने स्वास्थ्य बिमा कार्यक्रम 1 लाख रुपियाँसम्मको, 2000 रुपियाँ महिनामा पाउनु ठुलो कुरा हुन्छ वा 1 लाख रुपियाँको स्वास्थ्य बिमा गरिनु चाहिँ परिवारको निम्ति र स्वयं वृद्ध अवस्थामा पुगेका सम्मानित नागरिकहरूलाई राम्रो हुन्छ। यो पनि हामीले सुरु गरेका छौँ। साथसाथै हामीले के गरेका छौँ भने अब जसले कमाउनेछ उनीहरूको छोरा वा छोरी जो कसै रोजगारीमा हुन्छ उसले निश्चित प्रतिशत रकम आफ्नो वृद्ध बुवा आमाको निम्ति वा जो उहाँहरूसित आश्रित हुन्छ उनीहरूको निम्ति राख्नुपर्ने व्यवस्था पनि हामीले अगाडि बढाइरहेका छौँ। त्यस हिसाबले सामाजिक सुधारको क्षेत्रमा पनि अगाडि बढ्दैछौँ। हामीले 34वटा त मौलिक हकसित सम्बन्धित कानुनहरू स्थापित गरेका छौँ। समृद्धिको राजमार्ग कानुनी राजमार्गको बाटोबाट हिँड्नुपर्छ। जता जताबाट नि हाम फालेर प्रगति छिटो चाहियो भनेर जान सकिँदैन, किनभने यहाँ विधिको शासनको कुरा हुन्छ, कानुनी राजको कुरा हुन्छ, न्यायसहितको खुसियालीको कुरा हुन्छ। त्यस हिसाबले हामीले 34वटा यी कानुनहरू लिएर आइसकेका छौँ। र यो पहिलो वर्षमा हामीले घोषणा गरेको, यो सरकारले घोषणा गरेको यो कानुन निर्माणको सङ्घीयता चिनाउने, सङ्घीयता कार्यान्वयन गर्ने वर्ष हुनेछ भने चाहिँ यसमा 100% सरकारले नतिजा प्राप्त गरेको छ। अब विरोधको निम्ति विरोध गर्ने कुराहरू हुन सक्छन्, किनभने प्रतिपक्षको पनि स्थान रहन्छ। अब अरू हरेक सरकार बनाएपछि उसले केही न केही अधिकार त पाएकै छैन, संविधानको अनुसूचीमै ती चिजहरू व्यवस्थापन गरिएका छन्, त्यस आधारमा जाने नै भयो। अब प्रगति के छ त भन्ने व्यवस्था हो जहाँ अलिकति ढिलासुस्ती हुन्छ। प्रधानमन्त्रीले सोचेकै बेलामा कानुन बन्छ र संसदमा लानु पर्यो, त्यसको विधि र प्रक्रिया पुर्याउनु पर्यो। सोच्नासाथ फुमदरकी बाचा भन्छ नि एउटा, त्यस्तो हुन सक्दैन थियो। त्यस कर्णाली र सुदूरपश्चिममा काम सुरु भयो, 4 र 5 मा अब केही अवधिमा सुरु हुन्छ। 4G परियोजना पनि सुरु भयो। जुन 2 वर्षमा बनाउने भनेको सुपर हाइवे सरकार बनाए 6 महिनामा खोज्न मिल्छ र? त्यो त छैन। हामी निकट भविष्यमै पाइपलाइनमा भएका धेरै योजनाहरू छन्। पर्यटनमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ, 21 घन्टा एयरपोर्ट।